नेपालमा काम गर्ने एउटा प्रोभिन्सियल लेभलको एनजिओले धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा सिएमए, अनमे पढेका, +2 गरेका, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने गरी केही सङ्ख्यामा कर्मचारीहरू खोजिएको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यति बेला नेपालमा मात्रै होइन, विश्वभरि युएसएडको फन्ड छैन अहिले, भनेको युएसएडले दिने जुन आर्थिक सहयोग हुन्छ त्यो टोटली बन्द छ। त्यसको कारणले गर्दा धेरै व्यक्तिहरूको रोजगारी चाहिँ यति बेला गुमेको छ र यस्तो अवस्थामा केही सङ्ख्यामा कर्मचारीहरू खोजिनु भनेको पनि जागिर खोज्ने व्यक्तिका लागि एउटा राम्रो अवसर हुन्छ। र अबको जागिर पहिलाको भन्दा अझै कम्पिटिसन पनि हुन्छ, किन भन्दा नेपालमा जति प्रोजेक्टहरू सञ्चालन हुन्छन् त्यो प्रोजेक्टको हिस्साको लगभग 60% भन्दा बढी हिस्सा युएसएडले ओगटेको थियो, युएसएडको फन्डले ओगटेको थियो र युएसएडको फन्ड अब लगभग 90 दिनको लागि बन्द छ। त्यसपछि चाहिँ के हुन्छ थाहा छैन, होइन? र यो बिचमा यति धेरै व्यक्तिहरू बेरोजगार छन् नि, त्यो बेरोजगार व्यक्तिहरूले पनि अब जागिर खोलेको ठाउँमा अप्लाई गर्छन्, होइन? सो त्यही भएर निकै कम्पिटिसन हुनेवाला छ। हामी अझ राम्रोसँग तयारी गरेर अब चाहिँ जब खोज्नुपर्ने अवस्था पनि छ। र यसमा मैले यहाँलाई निवेदन गरेँ, सिएमए अनमे पढेकादेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। जुनियर लेभलको पोजिसनदेखि लिएर हायर लेभलको पोजिसनसम्म कर्मचारीहरू खोजिएको छ। हामी यसको बारेमा डिटेलमा छलफल गर्छौँ। यो सबै थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यस कारण अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगै आउने घन्टीमा प्रेस गरेर अलमा पनि प्रेस गर्नुभयो भने तपाईँहरूको नोटिफिकेसनमा हामीले बनाएको भिडियो छिटो आउनेछ भनेर पनि जानकारी गराउन चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरू आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण चाहिँ तल हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ पिटिवाइएसएम पञ्चतारा संरक्षण समूह संरक्षण मञ्च रहेको छ। यो कर्णाली प्रोभिन्सको जाजरकोट जिल्ला र यसका आसपासका अन्य जिल्लाहरूमा काम गर्ने एउटा प्रोभिन्सियल लेभलको राम्रो अर्गनाइजेसन हो, जसले शिक्षा, स्वास्थ्य, डिआरआर लगायतका थुप्रै सेक्टरहरूमा लामो समयदेखि काम गरिसकेको अनुभव यो अर्गनाइजेसनमा रहेको छ र यसले अहिले धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा डिटेलमा छलफल गर्छौँ, यहाँलाई त्यो भ्याकेन्सीको बारेमा जानकारी गराउँछौँ। जानकारी गराउनका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन यहाँलाई सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ पिटिवाइएसएम रहेको छ। यो पिटिवाइएसएम भनेको पञ्चतारा युवा संरक्षण मञ्च भनिन्छ यसलाई र यो कर्णाली प्रोभिन्सको जाजरकोट जिल्लामा एकदमै नाम चलेको र प्रोफेसनल अर्गनाइजेसनको रूपमा यसलाई लिने गरिन्छ। र यसमा सिएमए, अनमे पढेका, +2 गरेका, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न चाहिँ सकिन्छ। र यो पिटिवाइएसएम खास गरी 1997मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जसले कर्णाली प्रोभिन्समा र जाजरकोट जिल्ला यसका आसपासका जिल्लाहरूमा धेरै प्रोजेक्टहरू सञ्चालन गरिसकेको छ, जसमा food security, nutrition, livelihood, education, disaster risk reduction अनि ह्युम्यानिटिज होइन लगायतका थुप्रै प्रोजेक्टहरू सञ्चालन गरेको छ। र अहिले चाहिँ यो अर्गनाइजेसनले एउटा सेभ the चिल्ड्रेनको आर्थिक र प्राविधिक सहयोगमा एडोलेसेन्ट एमएनएच प्रोजेक्ट सञ्चालन गर्दैछ। यो फेब्रुअरी 2025देखि 2027सम्मको लागि भनेको 2 वर्षको चाहिँ प्रोजेक्ट रहेको छ। यसका निम्ति चाहिँ कर्मचारी खोजेको छ। यसका विशेष 3वटा अब्जेक्टहरूमा काम गर्ने भनेको छ। यो अब्जेक्टहरू यहाँले पढ्न सक्नुहुन्छ, यो प्रोजेक्टको अब्जेक्टहरू। यसमा भएकै पोजिसनहरू भनेका प्रोग्राम कोअर्डिनेटर एडोलेसेन्ट एमएनएसको लागि एकजना, मेल एन्ड डकुमेन्टेसन अफिसर एकजना, finance and supply chain officer एकजना, फिल्ड अफिसर एडोल्सेन्ट एमएनएचको लागि एकजना र म्यानेटर एडोल्सेन्ट एमएनएचको लागि फ्यु भनेको छ। अब यो यसको हरेक भ्याकेन्सीको लिङ्क चाहिँ तल राखिएको छ। यो सबै भ्याकेन्सीको लिङ्कहरू step by step one by one खोलेर हेरेर यहाँलाई सेयर गर्दा भिडियो एकदम लामो हुन्छ। म यो भ्याकेन्सीको पुरै जुन लिङ्क छ यो भिडियोको डिस्क्रिप्सन बक्समा राख्छु। यहाँहरूले आफूलाई चाहिने पोजिसनको लिङ्क खोलेर हेर्न सक्नुहुन्छ। र म एउटा मात्रै पोजिसनको चाहिँ लिङ्क खोलेर देखाउँछु। यो धेरैजना पनि छ म्यानुटर भन्ने पोजिसन, जुनमा सिएमए अनमे +2 गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। हामी यो लिङ्कलाई चाहिँ खोल्छौँ। यस कारण यो लिङ्कमा यसले टच गर्ने बित्तिकै त्यसपछि यो खुल्छ, यतापट्टि यसरी खुल्यो। यो चाहिँ यसको डिटेल जेडी जुन हामीले माथि छलफल गऱ्यौँ त्यही छ। यो अर्गनाइजेसन के हो भन्ने बारेमा यहाँनिर रहेको छ। त्यसपछि यसको अर्को प्याराग्राफमा के छ त भन्दाखेरि चाहिँ नि प्रोजेक्ट के हो भन्ने बारेमा यहाँनिर छ। प्रोजेक्टको टाइटल चाहिँ अनि हाम्रो जब टाइटल भनेको मेन्डेटर एडोल्सेन्ट एमएनएच रहेको छ। यो लोकेसन भनेको 100% कम्युनिटी बेसमा काम गर्ने, यो रिलेटेड पालिकाहरूमा चाहिँ नि फिल्ड भिजिट गर्ने भन्ने चाहिँ यसको मुख्य भनौँ न 100% फिल्डमा बसेर काम गर्ने हो। अब रोल के हो त भन्दा यो मिड सबैभन्दा जुनियर लेभलको पोजिसन हो। फिल्ड अफिसरलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ र फिल्ड लेभलका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। फिल्ड लेभलका काम भनेको के हो त भन्दा कम्युनिटी मोबिलाइजेसन र ग्रुप फर्मेसनहरू, कम्युनिटी लेभलमा पुगेर प्रोजेक्ट अन्तर्गतका विभिन्न किसिमका इन्फर्मेसनहरू चाहिँ कलेक्सन गर्ने होइन, अनि एडोलेसेन्ट ग्रुपहरू चाहिँ फर्म गर्ने भनेको ग्रुपहरू चाहिँ बनाउने, जुन महिला दिदीबहिनीहरूका ग्रुपहरू भए, हाम्रो एफसिएचबीका जुन ग्रुपहरू छन् उनीहरूसँग भेट्ने कुराकानी गर्ने त्यो काम चाहिँ यसको रहन्छ। अर्को भनेको session facilitation and capacity building भनेको फिल्ड लेभलमा सञ्चालन गर्नुपर्ने सबै प्रकारका फिल्ड एक्टिभिटीहरूलाई चाहिँ नि सञ्चालन गर्ने यसको मुख्य काम रहन्छ। र बेला बेलामा फिल्ड भिजिट गर्ने र प्रोजेक्ट कस्तो भइरहेको छ भनेर त्यसको मोनिटरिङ गर्ने, स्टाफ्सहरूसँग, आफ्ना सिनियर स्टाफ्सहरूसँग अनि कम्युनिटी लेभलका व्यक्तिहरूसँग, रिलेटेड स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन कोलाबोरेसन गर्ने र आफूले गरेको कामको चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ भनिएको छ। र यो क्वालिफिकेसन भनेको यहाँले हेर्न सक्नुहुन्छ ANM or CMA or intermediate होइन। तपाईँले एएनएम गरेको भयो भने एप्लाई गर्न पाउनुहुन्छ, सिएमए छ भने पनि एप्लाई गर्न पाउनुहुन्छ, इन्टरमिडिएट पढ्नु भएको छ भने पनि अप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र त्यो बाहेक अन्य स्किल्स भनेको अब जुन हेल्थ र हेल्थ राइट्सहरूको बारेमा नलेज हुन पर्यो, यो प्रपोजलहरू रिपोर्टिङको बारेमा नलेज हुन पर्यो, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल्स, कम्प्युटरको स्किल्स, प्रेजेन्टेसन स्किल्स होइन, ती स्किल्सहरू हुनु पर्यो भने यो स्ट्रेसहरूलाई चाहिँ म्यानेज गरेर काम गर्न सक्ने, टाइम म्यानेज गरेर काम गर्न सक्ने, एक्सिलेन्ट कोअर्डिनेसन कोलाबोरेसन स्किल, यस्तो खालको स्किल्स चाहिँ हुनु पऱ्यो। त्यस्तो व्यक्तिहरूलाई अप्लाई गर्न सकिन्छ भन्ने खालको कुराकानी रहेको छ। अब यसमा हामीले अप्लाई गर्नलाई के गर्ने त भन्दा हामी सेफ गार्डिङ पोलिसी हुन्छ यसको, त्यसलाई फलो गर्नुपर्छ भन्ने कुरा छ। स्टाफको सेफ गार्डिङ पोलिसी, महिलाहरूको बालबालिकाहरूको आफ्नो आफ्नै सेफ गार्डिङ पोलिसीहरू हुन्छ, त्यसलाई चाहिँ फलो गर्नुपर्छ। अब हामीले अप्लाई गर्नलाई अप्लाइङ प्रोसेसमा के भनेको छ भने interested candidate are encouraged to apply by submitted and update CV, maximum 4 पेजको हुन पऱ्यो सिभी, त्योभन्दा बढी हुनु भएन, एन्ड कभर लेटर, सिभी र कभर लेटर तयार गर्न पऱ्यो। र यो इमेल ठेगाना है panchatarajjajarkot@gmail.com, फेरि गरेँ panchatarajjajarkot@gmail.com हजुरहरूले 12 फेब्रुअरी 2025 भित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्दछ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।